एउटा नमुना ज्वाइँको म कुरा गर्छु ल। मान्छेलाई ज्वाइँलाई त नि ससुराली भनेपछि त आम्मामामा अलिअलि प्यारो हुन्छ त, हामीलाई माइती घर कस्तो प्यारो हुन्छ त्यस्तै प्यारो हुन्छ अरे त अनि ज्वाइँलाई त अनि ससुराली। अब एउटा ज्वाइँ चाहिँ फेरि यस्तो ऐठाने परेछ, पर्नु भएछ भनौँ न, अब ज्वाइँलाई पर्नु भएछ जसले चाहिँ ससुरालीपट्टि चाहिँ सम्बन्धै नराख्ने क्या। बुढीलाई पनि घोच्ने, तेरो दाजु यस्तो, तेरो भाउजू यस्ती, तेरी भाइ यस्तो, तेरो बुहारी यस्ती, तेरो आमा यस्तो, तेरो बुवा यस्तो, तेरा सन्तान यस्ता, तँ यस्ती उस्ती, तेरा कुलघरान, तेरा शाखा सन्तान भनेर चाहिँ त्यो ससुरालीपट्टि चाहिँ पुरै धारे पारेर सराप्ने। राम्रो राम्रो यस्ता पनि पो मान्छे छन् त हौ। र सुन्दा नै अनौठो लाग्ने है। ए ससुराली भनेपछि त फुरुक्क परेर पो जान्छन् त है बुढाहरू त। तर छैन यहाँ ससुरालीको पट्टिको भनेको चाहिँ सम्बन्धै केही कोहीसँग नराख्ने क्या, सबैसँग बिगार्ने, नराम्रो गर्दै हिँड्ने। त्यो बुढीलाई कति साह्रो परेको होला होइन। अनि उसका चाहिँ उसको पट्टिको घरपट्टिको चाहिँ गोरु बेचेका साइनालाई सुद्धा अँगालेर आफ्नो कर्तव्य, आफ्नो दायित्व अनि सम्बन्ध निभाउनु पर्ने अरे बुढीले चाहिँ। गाला खाल पड्याङ्गै दिनुभयो। दोहोरो हुँदैन सम्बन्ध भनेको, जे कुरो पनि दोहोरो, सास पनि दोहोरो, लेनदेन पनि दोहोरो, सम्बन्ध पनि दोहोरो, आइजाइ पनि दोहोरो, बोलचाल पनि दोहोरो, सबै कुरा दोहोरो हुनुपर्छ। मेरो सिद्धान्त चाहिँ त्यो है। एक त केही पनि हुनेवाला छैन, एक दुईचोटि गर्ने हो अनि गर्नै छोड्यो उनीहरूले भने त छोडिदिने हो, जो जोसुकै होस्, कसले कोट्याइरहन्छ, को छ यहाँ भगवान्। ल त्यही भन्न आएको म। एउटी बहिनीको गुनासो अलिअलि थिएन, के भएको नि दिदी यस्तो, मेरा त बुढा यस्तो गर्छन्, ससुरालीपट्टिको त कोही देख्नै सक्दैनन्, के भएको नि भनेर मैले भने रुद्री चण्डी गरौँ, जाप लगाऊ न जाप भनेर भने।